नमस्ते, आज म हाम्रो ओनरको घरमा यो गार्डनमा आएको छु। उहाँको पत्नी यो घर भयो, यो ओनरको, हाम्रो ओनरको यो बगैँचा भयो। बगैँचामा विभिन्न किसिमका फलफुलहरू लगाएको छ, जस्तै अङ्गुर, एप्पल, स्याउहरू लगाएको छ भने यो बस्नको लागि यो हाम्रो यो बनाएको छ, ठाउँ बनाएको छ। यो ओनरको बस्नको लागि, ओनर बस्नको लागि कम्फोर्टेबल एउटा पोर्टेबल हाउस पनि छ। पोर्टेबल हाउस यसरी गरेको छ। पुरा यो कम्पाउन्डिङ गरेको छ। उसको घर जति पुरा कम्पाउन्डिङ गरेर राखिएको छ। ल हेर्नुहोस्, यो कति छेउ सम्पन्न, एकदम सुन्दर हरियाली वातावरणमा रहेको यो घर, यो ठाउँ यस्तो राम्रो ठाउँमा छ कि त यो हेर्दा भ्यूहरू पनि एकदम राम्रो देखिन्छ। उता डाँडाहरू पनि देखिएको, यस्तो भएको भ्युजहरू पनि राम्रो, एकदम सुन्दर भ्युजहरू छ। यो चाहिँ ठ्याक्क वरिपरि गाउँहरू केही पनि नभएको, नोइजहरू पनि केही छैन, एकदम पिसफुल ठाउँमा छ। यो पोर्टेबल हाउस यति राम्रो पोर्टेबल हाउस छ। उसको ल हेर्नुहोस्, उसको घर, म भित्र जाँदैछु। उसको घरभित्रै एकदम कम्फोर्टेबल छ यो बस्न ओर्नको लागि। यो डाइनिङ टेबल भयो, यो भयो, यो यसरी गरेर यो वास बेसिन भयो, यो तरिकाले यो टोपी, हाम्रो ओनरको टोपी, हाम्रो ओनरको टोपी यस्तो छ यो। यो टोइलेट बाथरुम भयो, यो टोइलेट भयो, यो बाथरुम भयो। यसलाई पर्दाले यसरी गरिएको छ। यो गिजर भयो, हे यहाँ गिजर राखिएको छ। यो गिजरको सिस्टम यो तरिकाको छ। भनेपछि यहाँ म ऐना मिरर भयो, यो भेन्टिलेसन भयो, झ्याल भयो, यसरी यो तरिकाले गरिएको छ। ल हेर्नुहोस्, अब मैले यसमा बन्द गरेँ। अब यतापट्टि ढोकामा के छ हेर्नुहोस् है त। यो ढोकामा बेडरुम छ, बेडरुम छ। यो तरिकाको छ, एउटा सिङ्गल बेडरुम, स्विच, यो बत्ती अहिले चाहिँ बलेन, त्यो छ ठ्याक्कै एकदम पिसफुल किसिमको यो छ। ल हेर्नुहोस्, एकदम एकदम राम्रो, अति नै राम्रो छ। मैले यसलाई ढोका लगाइदिएँ, अब यो लगाइदिएँ, मैले टोपी पनि यहाँ राखिदिएँ। यो बस्नको लागि एकदम कम्फोर्टेबल। हे यहाँ हेर्नुहोस् त, यो बस्नको लागि यहाँ यस्तो छ, यो आरामदायी, यसरी बसेर यसरी भ्युजहरू हेर्नलाई यस्तो सोलिड छ यो। ल उतापट्टि हेर्ने, आनन्द चाल्ने, आकाश हेरेर त्यो गर्ने ठाउँ एकदम रमाइलो ठाउँमा बसेको छन्। र त्यसको लागि एकदम राम्रो, भेरी भेरी thank you हाम्रो ओनरलाई, हाम्रो कुचा, हाम्रो हाउस ओनर हो, धेरै राम्रो छ। ल ल अहिले यतिकैमा है, नाइस टु मिट you. हाम्रो गाडी हो यो, हाम्रो गाडीको ड्राइभर वेटिङमा छ। अब म घर जाँदैछु। अब फेरि म उसैको घरमा, हामी अपार्टमेन्ट रेन्टमा लिएर बसेका हौँ, हामी उतै जाँदैछौँ। फेरि यो हाम्रो यो बिच बाटोमा पर्ने भएकोले हामी आज यहाँ आएर पुरो अवलोकन गर्ने मौका मिल्यो। यो हाम्रो साथीहरू यहाँ हुनुहुन्छ। अब म यसरी जाँदैछु, यसरी गर्दैछु। बाई बाई धोबी जेन्या।
हामी जाँदैछौँ। We go.